नमस्ते छाज्यालु, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु एम गुरुङ युट्युब च्यानलमा। कोलासत्तर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ लमजुङ जिल्ला अन्तर्गत भुजुङ गाउँको यो सोल्ती कुनामा आज बर्खे गोठ माथि लेकबाट ल्याएको छ। एकदम यो हरियाली सोलिती कुना खर्क, यो बाक्लो घाँसको मैदान भएको छ अहिले। विशेष गरी हाम्रो सुपरस्टार गोरे गुरुङको यो बाचा बन्धन सुटिङ भएको ठाउँ, गुरुङ चलचित्र नेपाली भाषामा आधारित बाचा बन्धन सुटिङ भएको ठाउँ सोल्ती कुना खर्क लेकबाट आज ल्याएको छ गोठ। टुरुरुरु हो, कति अग्लो घाँस, भैँसी हरायो घाँसमा। हो हो हो, हेलो फुपूको गोठ। ओ बा है फेरि या त गोठ भर्खर आइपुग्यो रहेछ बिचराहरू। अब कहीँ चाहियो है खराबाले तपारी खात्रा खोत्रो खर्क। हेलो माइला, ए बर्खे खोट बर्खे गोठ पुरा खरले छाएको। अब आज फुपूको लागि दाउरा टिपी राख्नु पर्यो। यस्तो छ खरले अस्ति दाइले चाहिँ छाएर रहेछ बिचरा। अब दाउरा काट्ने मेसिनले आज दाउरा टन्न काटेर राख्ने हो। यस्तो छ। ल अल खेल्नको लागि यहाँ बिचको खर्कको बिचमा रा छ। हो मेरो काले राँगो ठुलो भइसकेछ। राँगो 3 वर्षको राँगो। यस्तो हरियाली सुन्दर मनोरम छ दृश्यहरू। अहिले कुहिरोले ढाकिसके रहेछ। ओहो हो सोल्टी सिंचाया भेडा पनि रहेछ। सिंचाया त्यो सिंहमा डोले वा ल फाइट ल they fight. केटाहरूले पुरा थोतेमा हुँ है। ओ नानी दाइको गोठ ल त मरे न दादा पियो थियो त यो चाहिँ पातीले थोसी देऊ दा। फेरि नाच नारस करकर्ता बा छ्यामा पुफ्रौँ बाब्रे कहीँ ठाला या है फेरि यो म त लेवा ती लाभ खोइ
लाग्री मला भलपति दे. के पुलिना न सुमाल लगी खेल्नु समय है वा।
खोइ मन यो आमा साडे तले मरेम है।
आमा त हो।
बर्खा लागिले उहीँ थोथेमै भएपछि यहाँ। कुनामा अपुइ छथेबा म आज हुँदै छथेबा जो हजुर जो। ए बाब्रे, लो कसैलाई अर्ग्यानिक यो लसुन चाहियो भने सम्पर्क राख्नु होला। 400 रुपियाँ किलो, एकदम सस्तोमा। वा बाब्रे बाब्रे बाब्रे, छथेबा है लोकल। यहाँ यो हाम्रो सोल्टी कुनामा फलेको अर्ग्यानिक लसुन तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क राख्नु होला। बाप्रे बाप्रे बाप्रे, छथेबा। ओह मलाई दिए बाबु यस्तो। म उहाँले थाहा थिएँ त्यसो तरकारी उहाँले थाहा, यो उहाँले साग यस्तो टेस्टी हुन्छ। लोकल कुखुरा पनि छ हामीसँग। लसुन यस्तो मजाले फलेको, कसैलाई चाहिँ लसुन चाहिन्छ भने आउनुहोस्। बाब्रे, एउटै कोसाबाट यति ठुलो लसुन, अन्त एउटा कोसाबाट त्यत्रो ठुलो लसुन फलेछ। बाब्रे, फल्मी। लेकको सिल्टिमुर यस्तो फलेछ। आमा सिल्टिमुर गुरुङ भाषामा कुडु यस्तो फले रहेछ। यो अब साउनमा टिप्न आउनु पर्ला, साउनमा। अहिले चाहिँ छिपे छैन, कलिलै छ। यो अचार खाना र अरू औषधिको रूपमा पेट दुख्यो भने सन्चो हुने यसको एकदम राम्रो फले रहेछ। धेरै काम गर्छ यसले, चियामा हालेर खाँदाखेरि एकदम मिठो हुने, एकदम फले रहेछ यस साल। भुजुम घिम्चे फाँट जेठ 10 गतेबाट गोरुको लागि खुल्ला गरिएको छ। अब यहाँ जोत्नको लागि यसरी छोडिन्छ र ज्ञानी गोरुहरू सबै यसरी चर्दै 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 क्युबिखुङ चर्दै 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 आउँछ। सबै एकै ठाउँमा भएर माथि यो फाँटको माथि क्युबिखुङ भन्ने यहाँ चाहिँ जम्मा भएर यहाँ सुत्छ। र सबै गोरुहरू अब बिहान खरबारीमा चर्छ भने बिहान यसरी यो खरबारीमा माथिको खरबारीमा चर्छ र 10 बजी घाम लागेपछि फेरि यता फाँटमा घिम्चे फाँटमा यसरी चर्छ। सबै माथि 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 आउँदैछ। सबै गोरुहरू अब बासको लागि माथि माथि आयो। हो यसरी आउँदैछ। अरे हो याक जतै याक, हरे हरे हरे। ल बेलुको भएपछि यसो चरेर आउँछ। बिहान खरबारीमा चर्छ। गाउँ चाहिँ यहाँ सानो यस्तो देखेछ। याक जस्तो याक जस्तो ढा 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 ढा। बिचरा नुन खान नुन खान मन लागेको रहेछ। हाय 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 हाय, सबै म भएको ठाउँमा आयो। हो, मेरो काले पनि उताबाट आयो। जम्मै चल्गा आउँदैन जम्मै क्लोरे त है। नुन खान मन लागेको रहेछ बिचरा, सबै म भएको ठाउँमा आयो बिचरा। नुन खान मन लागेको छ, चल्गा आएको जम्मै ngमो खाए। यस्तो यसरी छोडिन्छ गोरु मात्रै। यो जेठ 10 गते, अरू छोड्न पाउँदैन। यति धेरै छ गोरु, गोरु यो खेतैभरि गोरु छ। हे काले काले काले, मेरो काले पनि आयो। ना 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 ए ए ए काले काले काले। आज गोठ सार्ने शुभ दिनमा सबै गोरुहरू पनि यहाँ झारे रहेछ। अन्ध्र ठाउँमा बा तेलसम्म अब हिलो त्यहाँ क्या बुयामा धेरै गोरुहरू भयो। बा बिचराहरू सबै नुन खान मन लागेको छ। म सबै म भएको ठाउँमा आइपुग्यो। जसरी भुजुङ गाउँ मिलेर बसेको छ त्यसरी यो गोरुहरू पनि यसरी मिलेर बसेको छ। यहाँबाट जाँदै जाँदै यिनीहरू यहाँ माथि एकै ठाउँमा बस्छ। अचम्म कुरो के छ भने यहाँ यो घिम्जे फाँटमा भुजुङ्गेहरूको एउटै सुरको भयो भने सबैको यहाँ छ र अरू ठाउँहरूमा अलग अलग छ भने यहाँ सबैको छ। त्यसैले यो गोरुहरू पनि यसरी मिलेर बसेको छ। वासस्थानमा जाँदै भुजुङ घिम्जे फाँट भुजुङ्गेहरूको एउटा सुर्को भए नि भएको ठाउँ घिम्जे फाँट। जसरी भुजुङ गाउँ मिलेर बसेको छ त्यसरी यहाँका गोरुहरू पनि यसरी मिलेर बस्छ। सुतिसकेको छ सबैजना, यसरी मिलेर बस्छ। बिहान यो खरबारीमा चर्छ भने दिउँसो यो फाँटमा चर्छ। अरू ठाउँभन्दा यो ठाउँमा अलिकति उत्पादन राम्रो हुन्छ। गाउँ एउटा गाउँ चाहिँ यस्तो देखिन्छ, पानी पर्ला जस्तो लाग्यो। अब जेठ 25बाट रोपाइ सुरु हुन्छ। त्यसको लागि बिउ, घिम्जे फाँटको लागि बिउ। यस्तो राम्रो मौसम छ। हिजो राति पानी पर्यो, आज बिहान चाहिँ एकदम खुलेको छ। भुजुङ चियाबारी, सामुदायिक चियाबारी।
ठाउँ न खाएन।
र यहाँबाट देखिन्छ सिधै लमजुङ हिमाल। र भुजुङ गाउँबाट यो हिमाल, लमजुङ हिमालको बेस क्याम्प जानलाई 2 दिन लाग्छ। यति सुन्दर छ। र त्रिवी मावे भुजुङको प्राङ्गण।
फोटो खिचिबे सुरु त।
मलाई त।
केटीले मात्रै हो।
पम भाइखलकको आज
के तिनीहरू मुछेन।
जेठ 13 गते भिरम हाम्रो ख्याकुइरामा भिर महाकाटेपछि हाम्रो ज्वाइँहरू र ज्वाइँ चेली बेटी अनि भाइखलक बाँड्दैछ हाम्रो नेती चौधरी घरमा
नरबहादुर, नरबहादुर अनि मनजङ्गे श्यामबहादुर मा श्यामबहादुर
चेलीहरू र हाम्रो ज्वाइँहरू अनि भाइखलकहरू।
श्यामबहादुर त माखन या मा
भुजुङ पम भाइखलक।
तोया तोया
कोण खाया?
हाँ
कोण खाया?
अनि मान्छे तोया
आया भन्दा
चेज बहादुर,
चिज बहादुर क्या लुके
चेज बहादुर होला, चेज बहादुर लुके चेज बहादुर भैया
के भयो? सुसु गुरुङले बाला को तो युसे तो त नि
लाले
लाले लाले आया इमा पाते के कुतो तोग्र पाते
भोलेराम
मैले
बुल्लो बहादुर
बुलबहादुर
बुलबहादुर तोया।
लुके साइके
त्यो खुसुरारे विषय ठेल पिएसे अब पचास।
या ल।